नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमाझ आउने गर्दछौँ। आज शनिबार, शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँमाझ प्रस्तुत गर्नेछौँ। आजको श्रृङ्खलामा प्रवेश गर्नुभन्दा पहिले तपाईँले जिज्ञासा र गुनासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासो र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि 24 घण्टा हामी तपाईँको साथमा छौँ। दर्शकवृन्द, पछिल्लो समय कोभिड-19 का बिरामीहरूलाई प्राथमिकता दिँदै गर्दा अन्य बिरामीहरूबाट पनि केही चासो र गुनासोहरू हामीमाझ आएका छन्। खास गरी गर्भवती महिलासँग सम्बन्धित विषयवस्तु हामीमाझ आएका थिए यो साता र त्यो विषयवस्तुसँग सम्बन्धित रहेर हामीले कुराकानी गरेका थियौँ। खास गरी हामीसँग जिज्ञासाहरू थिए कि गर्भवती महिलाले कतिपटक जाँच गर्नुपर्छ, कुन अवस्थामा डाक्टरको परामर्शमा पुग्नुपर्छ र यो निषेधाज्ञा लागू भएको अवस्थामा हामीले चेक जाँच कसरी गराउन सक्छौँ भन्ने खालका जिज्ञासाहरू हामीमाझ आएका थिए। र यी जिज्ञासा सम्बोधनका लागि हामीले परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथलीका निर्देशक डाक्टर सङ्गीता कौशल मिश्रासँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, यो कोरोनाको सङ्घारमा हामी योसँग जुधिरहेका छौँ एक हिसाबले, सँगसँगै यति बेला गर्भवती महिलाहरूको पनि पीडा एकतर्फ छ, सँगसँगै उहाँहरूले नियमित जाँच गर्नुपर्ने स्थिति त्यहाँ छ र कतिपयले त्यो छोडेको स्थिति पनि देखिन्छ। र यो कोरोना भाइरसको महामारीसँग हामी जुधिरहँदाखेरि यति बेला गर्भवती महिलाहरूको अवस्था चाहिँ यहाँहरूले कसरी हेरिराख्नु भएको छ?
अब सङ्क्रमणको दर देशमै उच्च पुग्दाखेरि गर्भवती महिलाहरू पनि अछुतो रहने भएन, उहाँहरूको पनि सङ्क्रमण बढिरहेछ।
हजुर।
तर सबभन्दा पहिले मैले के भन्न चाहेँ भने धेरै नै आदेश होइन, एकदम डराएको देखिएको अवस्था छ होइन। सबभन्दा पहिलो प्रश्न उहाँहरूको के आउँछ भने अब गर्भमा शिशु छ भने मलाई कोरोना भयो भने शिशुलाई पनि इन्फेक्सन हुन्छ भन्ने उहाँहरूको धेरै जिज्ञासा र धेरैको चिन्ताको विषय यही देखिरहेको छु होइन। त्यसमा मैले पटक पटक भन्दै आइरहेको छु, तपाईँहरूको गर्भको शिशुलाई कोरोनाले असर गर्दैन है।
हजुर हजुर।
यो एउटा कुरा चाहिँ हामीले एकदमै क्लियरली भन्नुपर्ने अवस्था देखिरहेको छ। त्यसबाहेक के देखिया छ भने स्वास्थ्य संस्थामा जाँच गराउने जानै डराउने अवस्था पनि देखिरहेछ। अब यो हुँदाखेरि स्वास्थ्य संस्थामा ढिलो आउने क्रम चाहिँ भइरहेछ, जस्तो एकदम कम्प्लिकेसन भएर आउने अथवा अलिकति धेरै नै समस्या देखिएपछि मात्रै आउने क्रम पनि देखिरहेछ। त्यही भएर यो हालको दिनमा यदि तपाईँले हेर्नुभयो भने महिलाहरू, गर्भवती महिला धेरै सिकिस्त भएर अस्पतालमा आएको पनि देखिरहेछ र मृत्यु दर पनि अलिकति बढ्या जस्तै भइरहेछ।
जस्तो अब यो गर्भवती महिलाले नियमित रूपमा जुन जाँच गर्नुपर्ने 4-5 पटक त्यो समयमा त्यो पनि अलिकति डिस्कन्टिन्यू भएको भन्ने खालका कुराहरू पनि छन्। एक हिसाबले कोरोनाको डरले पनि उहाँहरू अस्पतालसम्म जानुहुन्न, अर्को हिसाबले त्यहाँ डक्टरहरू व्यस्त भएको कारणले पनि त्यो समस्या देखिएको भन्ने खालका जिज्ञासा छन्। अब यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकेला डाक्टर साहब?
हजुर, सबभन्दा पहिले मैले के भन्न चाहेँ भने एन्टिनेटल चेकअप अथवा जुन गर्भवती जाँच गराउनु पर्छ त्यो एकदम आवश्यक छ। घर परिवारमा पनि के भयो भने होइन जाँच नगराउँदा पनि हुन्छ भन्ने एक खालको भनाइ हुन्छ होइन। तर मैले एकदम फेरि भन्न चाहेँ जाँच गर्नुपर्छ। तर अब जाँच कसरी गर्ने? सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा कोरोना सङ्क्रमित र कोरोना सङ्क्रमित जो महिलाहरू हुनुहुन्न उहाँहरूको छुट्टै छुट्टै सेवाको व्यवस्थापन गरिएको छ होइन। त्यही भएर अस्पतालमा गएर मात्रै कोरोना सर्छ भन्ने जुन त्रास छ त्योबाट मुक्त हुनु जरुरी छ। किन यदि तपाईँले सावधानी अपनाउनु भएको छ होइन, जुन हाम्रो मास्क लगाउने, ह्यान्ड वासिङको कुराहरू होइन, अथवा भिडभाड नगर्ने कुराहरू जुन छ त्यो तपाईँले ध्यान दिनुभएको छ भने कोरोनाको सङ्क्रमण हुने चान्सेस छैन।
हजुर।
अर्को कुरा, यदि अब यो जुन लकडाउनको कारण ट्रान्सपोर्टको जुन यातायातको व्यवस्था पनि अलिकति समस्या छ भने तपाईँको नजिकैको स्वास्थ्य चौकीमा गएर जाँच गराउँदा हुन्छ होइन। अहिले हाम्रो प्रत्येक पालिकामै अब स्वास्थ्य संस्थाको कन्सेप्ट पनि भइहालेछ, हाम्रो स्वास्थ्य कर्मीहरू प्रत्येक पालिकामै हुनुहुन्छ।
कम्तीमा तपाईँले आफ्नो ब्लड प्रेसरको जाँच होइन, बच्चा चलेको छ कि छैन त्यसको याद गर्नु पर्यो होइन, अनि आफ्नो जुन नियमित आइरन क्याल्सियमको जुन चक्की छ त्यो चाहिँ खाइराख्नु पर्यो होइन। त्यही भएर यदि ठुलो अस्पताल जान सकिएन भने पनि आफ्नो नजिकै जे अभाइलेबल छ स्वास्थ्य संस्था त्यसमा गएर जाँच गराउनु चाहिँ जरुरी छ। तथापि तपाईँले आफ्नो सावधानी चाहिँ अपनाउनु पर्छ।
जस्तो यसमा चाहिँ अर्को एउटा जिज्ञासा, गर्भवती सुत्केरी हुने समयमा चाहिँ अस्पताल जानुपर्ने धेरै जस्तो त्यो एउटा ट्रेन्ड पनि थियो अगाडिको समयमा, तर यो लकडाउनले त्यसमा पनि अलिकति समस्या ल्याइदियो र सँगसँगै स्वास्थ्य समस्या त्यसमा जोखिम भएका घरमै बच्चा पाउने स्थिति पनि बनेको छ अहिले पछिल्लो समय। त्यो खालको जिज्ञासा पनि हामीलाई प्राप्त हुने गरेको छ। यसले चाहिँ गर्भवती महिला अथवा आमा बच्चा दुइटैलाई कतिको असर गर्न सक्छ, जोखिम कतिको हुन्छ?
घरमा त सुत्केरी गराउने मिल्दै मिल्दैन। सबभन्दा पहिला के याद गर्नु पर्यो भने यदि तपाईँले घरमा सुत्केरी गराउनु भएको छ र तपाईँले कम्प्लिकेसन भयो, जस्तो एकदम सबभन्दा बढी कम्प्लिकेसन हुने ब्लिडिङ नरोक्ने, डेलिभरी गरेपछि रगतको स्राव चाहिँ रोक्दै नरोकिने, यदि यो तपाईँलाई घरमा भएछ भने तपाईँ स्वास्थ्य संस्थासम्म आउँदा आउँदा तपाईँलाई एकदम धेरै सिकिस्त भइसक्ने अथवा मृत्यु भइसक्ने अवस्था पनि हुनसक्छ। त्यही भएर घरमा सुत्केरी हुन त मिल्दै मिल्दैन। अर्को कुरा के छ भने हस्पिटल चाहिँ इन्फेक्सनको त्रासले मान्छे जाँदैन, तर हस्पिटलले सम्पूर्ण संरक्षण लिएको छ र त्यसमा आत्तिनु पर्छ। अर्को तेस्रो कुरा यो जुन यातायातको ल्याउनु भयो, अहिले कुनै पनि साधन जसमा बिरामी मान्छेलाई बिचमा यातायातको लाई जुन हाम्रो चेक जाँचमा रोकेको छैन। त्यही भएर तपाईँले एम्बुलेन्स मात्र होइन, साधन प्रयोग गरेर तपाईँले चाहिने, किनभने अब बिरामी भएपछि त्यसलाई चाहिँ कसैले पनि यो त बिरामीको अधिकारको कुरा हो, रोक्ने मिल्दै मिल्दैन। त्यही भएर अस्पताल चाहिँ आउनु एकदम जरुरी छ।
डाक्टर साहब, यसमा चाहिँ अर्को जिज्ञासा, जस्तो यहाँले पेटभित्र रहेको बच्चालाई कोभिड सङ्क्रमण हुँदैन भन्नुभयो, अब बच्चा जन्मिसके पछाडिको अवस्थामा चाहिँ अस्पतालमा रहँदै गर्दा बच्चालाई पनि सङ्क्रमण, आमालाई पनि सङ्क्रमण हुन सक्छ कि भन्ने खालको त्यो खालको जिज्ञासा पनि आउने गरेको छ।
अस्पतालमा इन्फेक्सन सर्छ र घरमा सर्दैन भन्ने कुरै गलत हो। अहिले त हाम्रो समुदायमै इन्फेक्सन फैलिसकेको अवस्थामा घरको मान्छे जुन बाहिर काम गर्नुहुन्छ आफ्नै परिवारको कन्ट्याक्टबाट पनि त कोरोना सरेको धेरै नै देखिया छ होइन। जस्तो जति पनि गर्भवती महिलाहरू कोरोना सङ्क्रमित हुनुहुन्छ अहिले देशमा, उहाँहरू अस्पतालमा आएर त सङ्क्रमित हुनुभएको छैन, उहाँ त आफ्नो घरमै सङ्क्रमित हुनुभएको छ होइन। त्यही भएर यो कुरा चाहिँ म चाहिँ यो सत्यता नै छैन। अर्को कुरा सम्पूर्ण अस्पताल जति पनि अहिले नेपालभरिका सबै अस्पतालहरूले कोभिड सङ्क्रमितको व्यवस्थापन छुट्टै गरिराख्नु भएको छ र जसलाई सङ्क्रमण छैन उसको व्यवस्थापन छुट्टै भइरहेछ। त्यही भएर अस्पतालमा सङ्क्रमणको डर छैन। सङ्क्रमणको डर बरु म भन्छु घरमा अथवा समुदायमा बढी छ, जहाँ हामी अलिकति भनौँ न रिल्याक्स हुन्छौँ, ढुक्क हुन्छौँ होइन। अस्पतालमा त डाक्टर, स्वास्थ्यकर्मी सबैले आफ्नो सुरक्षाको लागि साधन युज गरेको हुन्छ र बिरामीलाई पनि सकभर सुरक्षित राख्ने प्रयास गरिएको हुन्छ।
डाक्टर साहब, अब यसमा यो नियमित चेक गर्ने, चेक जाँच गर्ने, जुन गर्भवती समयभरि चेक जाँच गर्ने विषय छ, यसलाई चाहिँ यो लकडाउनको समयमा यो टेलिमेडिसिनको माध्यमबाट अथवा आफूले जोसँग चेक गरिराखेको हो, जाँच गरिराखेको हो, त्यहाँ चाहिँ टेलिमेडिसिन मार्फत केही सुझाव सल्लाह अथवा त्यो खालको सम्पर्कमा रहँदाखेरि चाहिँ कतिको प्रभावकारी हुन सक्ला यो विषय?
हजुर, टेलिमेडिसिन एकदम राम्रो माध्यम हो होइन। तपाईँले आफ्नो यो सल्लाह सुझाव लिनलाई टेलिमेडिसिन एउटा भनौँ न सशक्त माध्यम हुन सक्छ। अब जस्तो प्रसुति गृहकै कुरा गर्ने हो भने हामीले एउटा टोल फ्री नम्बर राखिदिएको छु होइन। त्यो टोल फ्री नम्बरमा तपाईँलाई हाम्रो वेबसाइटमा छ त्यो नम्बर, तपाईँले त्यो नम्बरमा फोन गर्दाखेरि तपाईँले पैसा पनि लाग्दैन र तपाईँको जिज्ञासाको समाधान हाम्रो स्वास्थ्यकर्मीले गर्नुहुन्छ। त्यसरी नै हाम्रो दुईटा फोन नम्बर पनि छ होइन, त्यो पनि हाम्रो वेबसाइटमा उपलब्ध छ। त्यहाँ फोन गर्नुभयो भने तपाईँको सामान्य जिज्ञासाको समाधान सक्छ। प्रसुति गृहहरू जस्तै अरू पनि विभिन्न अस्पतालले पनि यस्तो सेवा दिइराखेको अवस्था छ र जानकारीमा छ। त्यही भएर टेलिमेडिसिनबाट पनि आफ्नो पालिकाको स्वास्थ्यकर्मीको फोन नम्बर कम्तीमा पनि राखेर भए पनि हामीले चाहिँ सल्लाह सुझाव लियौँ भने राम्रै हुन्छ।
डाक्टर साहब, अब अन्त्यमा यो गर्भवती महिलाले र जो सुत्केरी हुनुभएको छ उहाँहरूले चाहिँ कस्ता विषयमा बढी ध्यान दिनुपर्छ यो कोरोना सङ्क्रमणको यो लकडाउनको समयमा? अब यसमा फेरि विभिन्न खालका मानसिक स्वास्थ्यका विषयहरू पनि त्यहाँनिर जोडिन जान्छन् होला, अब पारिवारिक विषयहरू पनि त्यहाँ जोडिन जान्छन्, हाम्रो सामाजिक परिवेशले पनि त्यहाँ कतै कतै असर परिरहेको हुनसक्छ। यी समग्र विषयलाई तपाईँको तर्फबाट गर्भवती र सुत्केरी महिलाहरूलाई के सुझाव रहन्छ?
सबभन्दा पहिला मैले परिवारलाई भन्न चाहेँ होइन, परिवारले सुत्केरी र गर्भवती महिलाको स्याहारमा एकदम विशेष ध्यान दिनुपर्छ होइन, किन परिवारको अरू सदस्यहरू बाहिर जानुहुन्छ र उहाँहरू अलिकति सुत्केरी र गर्भवती महिलाहरूसँग अलिकति टाढिएर बसिदिनु भयो भने अलिकति सुरक्षित हुन्छ। दोस्रो कुरा चाहिँ मनोबल बढाइदिनु पर्ने पनि परिवारको काम हो होइन। यतिखेर चाहिँ अलिकति सपोर्ट मानसिक सपोर्टको आवश्यकता हुन्छ। यतिकै प्रेग्नेन्सी तनावपूर्ण विषय हो, त्यसमा पनि अब कोरोनाको टाइममा झन् तनाव बढ्छ, त्यही भएर घर परिवारको भूमिका चाहिँ त्यसमा महत्त्वपूर्ण हुन्छ। अर्को कुरा मैले पोषणको बारेमा भन्न चाहेँ होइन, पोषिलो खाना खान एकदमै आवश्यक छ। यसबाहेक आफ्नो तनाव चाहिँ अहिले भइराखेको हुन्छ, हल्का शारीरिक व्यायाम आफ्नो घरमै अलिकति हिलडुल गर्नुभयो वा एउटा सामान्य खालको योगा पनि गर्नुभयो भने मानसिक तनावलाई पनि राम्रो गर्छ र आफ्नो फिजिकल हेल्थलाई पनि राम्रो हुन्छ।
यसैगरी यो साता वैदेशिक रोजगारसँग सम्बन्धित विषयवस्तु पनि हामीमाझ आएका थिए र केही जिज्ञासा र चासोका विषयहरू हामीले समेट्ने प्रयास गरेका थियौँ। खास गरी वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश फर्कन चाहनुभयो भने के व्यवस्था गरिएको छ अहिलेको यो लकडाउनको अथवा निषेधाज्ञाको अवस्थामा र अर्कोतर्फ अन्तर्राष्ट्रिय उडान बन्द भएको अवस्थामा उहाँहरू कसरी नेपाल आउन सक्नुहुन्छ, यो खालको जिज्ञासा हामीमाझ आएको थियो। यसै गरी अर्को जिज्ञासा थियो कि कतिपय राजदूतावासले फोन गर्दा नउठ्ने अथवा उठे पनि रेस्पोन्स नगर्ने खालका गुनासाहरू पनि आएका थिए। यी गुनासाहरू सम्बोधनका लागि हामीले वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरेको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। महानिर्देशकज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
जस्तो अब यो कोरोना महामारीले विश्व नै यति बेला आक्रान्त परेको छ, प्रभावित भएको छ, यसमा नेपाल पनि प्रभावित छ। खास गरी आज हामी तपाईँसँग जान्न खोज्दैछौँ कि नेपालबाट वैदेशिक रोजगारमा गएका मजदुरहरूको अवस्था कस्तो छ यो कोरोनाका कारण, उहाँहरूको प्रभावितहरू कस्तो खालको अवस्थामा हुनुहुन्छ र हामी के गर्दैछौँ उहाँहरूका लागि। यहीँबाट कुराकानी सुरु गरौँ।
हामीले यो खास गरी कोभिड-19 को प्रथम चरणको उद्धारको कार्य हामीले गत वर्ष वैदेशिक रोजगार व्यवसायीहरू, हाम्रो वैदेशिक रोजगार प्रवर्धन बोर्ड, नेपाल सरकारका विभिन्न निकाय, सङ्घ संस्था र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग मिलेर हामीले केही उद्धारका कार्यहरू गऱ्यौँ। 1,60,000को हाराहारीमा हामीले उद्धार गर्न सक्यौँ। र यो साल पनि हामीले के गरेका छौँ भने अब दोस्रो कोभिडको दोस्रो चरणको चाहिँ प्रभाव हाम्रो डेस्टिनेसन गन्तव्य मुलुकहरूमा भन्दा नेपालमा बढी देखिएको अवस्था छ। तर पनि गन्तव्य मुलुकहरूमा त्यस्ता कुनै समस्या देखियो भने त्यसलाई कसरी सम्बोधन गर्ने र त्यसमा हाम्रा कामदारहरूको उद्धारको लागि के गर्नुपर्छ भन्ने कुरो तयारी गर्नको लागि नेपाल सरकारले श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिवको संयोजकत्वमा एउटा ऱ्यापिड रेस्पोन्स टिम गठन गरिसकेको छ। त्यसमा परराष्ट्र मन्त्रालयको प्रतिनिधित्व, गृह मन्त्रालयको प्रतिनिधित्व, नागरिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रतिनिधित्व र त्यसै गरी वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार बोर्डको समेत प्रतिनिधित्व र यसमा चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घको तर्फबाट पनि प्रतिनिधित्व गरेर एउटा समिति गठन भइसकेको छ। र यसले के गरिसकेको छ भने वैदेशिक रोजगार व्यवसायी सङ्घ मार्फत चाहिँ उहाँहरूले चाहिँ पठाउनुभएका कामदारको अवस्था के छ, उहाँहरूले त्यो चाहिँ आफ्ना निकायहरू अथवा आफ्ना प्रतिनिधिहरू अथवा आफ्ना चाहिँ त्यहाँ भएका कामदारहरूसँग सम्पर्क गरेर त्यसको तथ्याङ्क मन्त्रालयलाई उपलब्ध गराउने। यसै गरी जो चाहिँ नयाँ श्रम स्वीकृति लिएर जानुभएको छ, व्यक्तिगत श्रम स्वीकृति लिएर जानुभएको छ र उहाँ गएर गैर कानुनी अथवा चाहिँ विभिन्न कारणबाट चाहिँ कम्पनीबाट टाढा डिट्याच हुनुभएको छ अथवा त्यहाँको चाहिँ नेपाली हाम्रो चाहिँ दूतावाससँग सम्पर्कमा हुनुहुन्छ अथवा नियोगसँग सम्पर्कमा हुनुहुन्छ भन्ने उहाँहरूलाई चाहिँ के कस्तो गर्नुपर्ने हो, उद्धार र त्यसको अवस्था के छ, सम्पूर्ण तथ्याङ्क उपलब्ध गराइदिन हामीले परराष्ट्र मन्त्रालय मार्फत विभिन्न नियोगहरूमा हामीले अनुरोध गरिसकेका छौँ। र यो तथ्याङ्क प्राप्त भइसकेपछि हामीले कहाँ के गर्नुपर्छ त्यो अनुसार तयार गर्नको लागि ऱ्यापिड रेस्पोन्स टिम गठन भइसकेको कुरा म हाम्रा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो बाहिर हुनुहुन्छ उहाँहरूलाई एउटा अनुरोध गराउन चाहेँ। यसभन्दा बाहेक अर्को थप पनि मैले यहाँलाई के अनुरोध गराउन चाहेँ भने आफूलाई परेको समस्या यदि तपाईँलाई दूतावास अथवा नियोगमा जान पनि त्यति सम्भाव्य छैन र म्यानपावर व्यवसायीहरूको प्रतिनिधिसँग पनि सम्पर्क छैन भने तपाईँहरूले सोझै हाम्रो नेपाल सरकार नेपालमा रहेको वैदेशिक रोजगार बोर्डको त्यो हाम्रो कल सेन्टरमा छ, त्यसमा प्रत्यक्ष कल गरेर जुन त्यो कलको चाहिँ फ्री अफ टोल फ्री नम्बरहरू त्यसमा छन्, तपाईँले वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ।
र त्यो टोल फ्री नम्बरमा विभिन्न कुन कन्ट्रीबाट फोनमा गर्ने भनेर छुट्टिएको छ र त्यसबाट कल गर्नुभयो भने पनि त्यो सूचना हामी कहाँ आउँछ र हामीले चाहिँ गर्नुपर्ने के गर्नुपर्ने हो त्यो तथ्याङ्क हामीलाई उपलब्ध हुन्छ र हामीले चाहिँ ऱ्यापिड रेस्पोन्स गर्न सक्छौँ भनेर हामीले यो व्यवस्था गरेका छौँ।
जस्तो महानिर्देशकज्यू, अब आउन चाहने, विदेशबाट फर्कन चाहनेहरूको लागि चार्टर उडानहरूको व्यवस्था छ कि छैन, कसरी आउन सक्नुहुन्छ, के छ यो बारेमा हामीलाई थोरै जिज्ञासा थियो, थोरै बताइदिनुहोस् न।
आउन चाहनेको लागि अहिलेसम्म हामीले बाहिरबाट चार्टर उडानको व्यवस्था हामीले गरेका छैनौँ, किनभने यसको लागि नेपाल सरकार सिसिएमसीबाटै निर्णय हुनुपर्छ। यो हाम्रो चाहिँ विषय मात्रै रहेन र यो महामारीको अवस्थामा कसरी लिएर आउने, कसरी कुन किसिमको उद्धार गर्ने, मोडालिटी के हुने भन्ने कुराहरू चाहिँ हामीले हाम्रो तथ्याङ्क लिएर राय साथ सिसिएमसीमा पेस गर्ने मात्रै हो। अब त्यो चार्टर गरेर ल्याउने अथवा हाम्रै सेड्युल चाहिँ लिएर जाने के गर्ने भन्ने कुरा चाहिँ हामीले सिसिएमसीको चाहिँ निर्देशन पर्खिनुपर्ने हुन्छ।
जस्तो महानिर्देशकज्यू, अब यो श्रम स्वीकृतिको कुरा छ, अब यो निषेधाज्ञा हुँदै गर्दा कतिपय त कार्यालयमा आएर श्रम स्वीकृति लिन सक्ने अवस्था पनि छैन, अर्कोतर्फ अहिले स्वीकृत भए पनि जान सक्ने अवस्था छैन। यसको लागि हामीले केही वैकल्पिक व्यवस्थाहरू गरेका छौँ कि के छ, यो बारेमा बताइदिनुहोस् न थोरै।
श्रम स्वीकृति लिएपछि 3 महिनाभित्र विदेश जान पाइने, 3 महिनाभित्र जुनसुकै समयमा आफूलाई अनुकूल समयमा विदेश जान पाइने हामीसँग कानुनी स्वतन्त्रता छ। त्यो कारणले हामी के गरिराखेका छौँ भने यो लकडाउनको अवधिभर पनि अनलाइन चाहिँ श्रम स्वीकृति लिने व्यवस्था खुलै छ, त्यसमा बन्द गरिएको छैन। र त्योभन्दा बाहेक यदि नेपालबाट बाहिर जाने चार्टर चाहिँ विमानहरू चाहिँ कुनै विदेशी कम्पनीहरूले अथवा यहाँ भएका अरू कुनै व्यवसायीहरूले भनौँ न, जुन के भन्छ अब म्यान पावर व्यवसायीहरूले पनि यसलाई चार्टर गरेर लिएर जानको लागि उताको रोजगारदातासँग सम्पर्क गरेर उहाँ जाँदा लिने ग्यारेन्टी छ भने त्यो अवस्थामा हामीले एउटा सिफारिस गरेर चाहिँ पर्यटन मन्त्रालयमा पठाइदिने गरेर चाहिँ गरेका छौँ। र अब जो त्यस्तो अवस्थामा जो चाहिँ सशरीर उपस्थित हुनुपर्छ, जसको भौतिक उपस्थिति आवश्यक छ, खास गरी बायोमेट्रिक्स दिनको लागि उहाँलाई त्यस्तो आवश्यक पर्यो भने हामीले चाहिँ हामीलाई जानकारी आयो भने हामीले कर्मचारी बोलाएर त्यसरी हामीले उद्धार गरिरहेका छौँ। करिब हामीले 75-80 जना यो बिचमा जतिखेरदेखि भनौँ न 16 गतेदेखि भनौँ न 16 गतेदेखि हालसम्ममा हाम्रो अनलाइन त करिब 4000ले लिइराख्नु भएको छ र सशरीर उपस्थित भएर भौतिक उपस्थितिबाट पनि करिब 70-72 जनाको हाराहारीमा उहाँले त्यसरी स्वीकृति लिएर जानुभएको छ।
जस्तो महानिर्देशकज्यू, अब अहिले पछिल्लो समय यो कोभिड-19 को सबभन्दा सुरक्षित भनेको भ्याक्सिन नै देखिएको छ। भ्याक्सिन लगायो भने सुरक्षित रहन्छ भन्ने खालको पनि छ र धेरै अनुसन्धानहरूले देखाएको पनि छ। र अब विदेशमा रहिरहेका कामदारहरूको भ्याक्सिन लगाउने कुराहरू, त्यो विषयमा विभागले कस्तो खालको पहल गरिरहेको छ, कति कामदारले लगाएका छन् लगाएका छैनन्, तथ्याङ्कगत के छ, यस विषयमा तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ? केही हामीसँग केही गुनासो आए पनि तपाईँसँग आएको छ कि छैन, के छ यो बारेमा?
यस विषयमा हामीसँग यस्तो गुनासाहरू चाहिँ आएको, कोभिडको कारणबाट समस्या पर्यो, हामीलाई के गर्ने होला भनेर सोधपुछ भएको कुराहरू 5-6 वटा आएको चाहिँ कुरा मलाई कल सेन्टरबाट जानकारी आएको छ। अब यसको लागि के छ भने इन्जेक्सन उपलब्ध गराउने कुराहरू धेरै जसो डेस्टिनेसन कन्ट्री जसले कामदारहरू त्यहाँ राख्न चाहन्छ अथवा जसले लान चाहन्छ उहाँले के गर्नुभएको छ भने यहाँबाट लिएर जाने, भ्याक्सिनेसन गर्ने र उहाँहरूलाई चाहिँ क्वारेन्टाइन 10 दिनदेखि 14 दिनसम्म छ, कन्ट्री अनुसार फरक छ। 10 दिनदेखि 14 दिनसम्म उहाँले क्वारेन्टाइनमा राखेर अनि मात्र उहाँहरूलाई चाहिँ काममा पठाउने गर्ने त्यस किसिमको एरेन्जमेन्ट छ।
जस्तो कतिपय ठाउँमा दूतावासहरूबाट राम्रो रेस्पोन्स नभएको भन्ने गुनासो आउँछ, यसको लागि थप हामीले दूतावासलाई सक्रिय बनाउने अथवा त्यहाँ रहेका मजदुरको विषयमा सुनवाई गर्न सक्ने बनाउन सकिन्छ सकिँदैन, के छ यो? हामीलाई मात्रै आउँछ कि गुनासो तपाईँहरूलाई पनि आउँछ यो विषयमा?
अब हामीलाई पनि चाहिँ एम्बेसीबाट सुनवाई भएन, हाम्रो टेलिफोन उठाइएन भन्ने कुराहरू बेला बेलामा हामी कहाँ गुनासो आएको हुन्छ र यो गुनासो हामीले सम्बन्धित दूतावासहरूमा फरवार्ड गरेका हुन्छौँ। अब उहाँहरूको भनाइ पनि के रहन्छ भने हामी थोरै जनशक्तिबाट धेरै कामहरू दिनुपर्ने अवस्था भएको हुनाले उहाँहरूले भनेको बेलामा टेलिफोन नउठेको हुनसक्छ, तर हामी टेलिफोनै नउठेको कुरा चाहिँ होइन कि, किनभने हामीलाई अब कहिले कहिले अब राति पनि गर्नुभएको हुन्छ र हामी सम्भव भएसम्म चाहिँ कलेक्सन गरिराखेकै छौँ। अब उहाँलाई एकपटक भएन भने पनि पटक पटक प्रयास चाहिँ गरिराख्दिन हुन तपाईँहरूले पनि अनुरोध गरिदिनु पर्यो भनेर उहाँहरूको चाहिँ हामीसँग पनि भनाइरहेको छ।
अन्तिममा महानिर्देशकज्यू, अब नयाँ श्रम स्वीकृति खोल्ने, गन्तव्यहरू खोल्ने विषयमा के कस्तो तयारी छ? नयाँ गन्तव्य खुल्छन् खुल्दैन? कतिपय ठाउँमा त अहिले निरन्तर रूपमा कामदार लैरहेका देशहरूले पनि कामदार कटौती गरेको अथवा नलगेको भन्ने कुराहरू पनि छ। यस विषयमा हामी के पहल गर्दैछौँ?
अब कामदार के अरे श्रम स्वीकृति लिइसकेपछि कामदार नलगेका कुराहरू त अब सेड्युल नभएर पनि होला, उहाँले अहिलेसम्म त्यो डिमान्ड खारेज गरेको अथवा क्यान्सल भएको भन्ने जानकारी आएको छैन। अब नयाँ डेस्टिनेसन अब जब हाम्रो यो अलिकति कोभिड अलिकति कुल डाउन हुन्छ, केही केही ठाउँबाट खोलिदिनु पर्यो भन्ने कुराहरू आएको छ व्यवसायी साथीहरू मौखिक रूपमा। सायद अब त्यसलाई केही लिखित रूपमा लिएर आइसकेपछि त्यसलाई हामीले एउटा प्रोसेसमा थाल्छौँ। कुनै एक दुईवटा डेस्टिनेसन कन्ट्रीहरू चाहिँ थप गर्नुपर्ने हो कि भन्ने कुराहरू आएको छ। अब तर अहिले चाहिँ यो कोभिड भन्ने विश्वव्यापी महामारी नै भएको हुनाले त्यो जुन हामीले खोल्ने भनेको डेस्टिनेसन कति सुरक्षित छ, त्यहाँ चाहिँ त्यहाँका श्रम अभ्यासको अवस्था कस्तो छ, त्यस विषयमा चाहिँ हामीले अध्ययन नगरी अहिले नै हामी खोल्ने अथवा नखोल्ने भन्ने विषयमा निर्णय गर्न सक्ने अवस्थामा छैनौँ। र सबभन्दा पहिला यो कोभिडको चाहिँ जुन प्रकोप छ अलिकति कुल डाउन नहुँदासम्म हामी यस विषयमा अगाडि एग्रेसिभ अगाडि बढ्न सक्ने अवस्था छ।
यो साता हामीले कार्यक्रममा समावेश गरेका दुईवटा महत्त्वपूर्ण विषयवस्तु तपाईँमाझ प्रस्तुत गऱ्यौँ, जुन कोभिड-19सँग सम्बन्धित विषयवस्तु थिए। एउटा थियो गर्भवती चेक जाँचको विषय र अर्को वैदेशिक रोजगारसँग सम्बन्धित विषय थियो। दर्शकवृन्द, आजका लागि कार्यक्रमको समय सकिने लागेको छ। तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफ्ना जिज्ञासा, गुनासो र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासो र चासोका विषयहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको सम्बोधनका लागि हामी दैनिक रूपमा तपाईँमाझ उपस्थित हुनेछौँ, भइरहेका छौँ र आगामी श्रृङ्खलामा तपाईँले पठाउनुभएका चासोका विषयवस्तु र नयाँ विषयवस्तु लिएर हामी तपाईँमाझ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। हामी सबै बिदा हुन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।